म लक्ष्मण जारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 9 को स्थानीय स्तरमा विकास योजना प्रस्ताव तर्जुमा र कार्यान्वयन प्रक्रिया शीर्षकमा छलफल गर्नेछौँ। ल, आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ स्थानीय स्तरमा विकास योजना प्रस्ताव तर्जुमा र कार्यान्वयन प्रक्रिया। योजना तर्जुमा भने के हो त? त्यो बुझ्न अगाडि योजना भने के हो बुझौँ। निश्चित उद्देश्य प्राप्तिको निम्ति समग्र प्रक्रियालाई समेटी व्यवस्थित रूपमा तयार पारिएको खाका नै योजना हो। उपलब्ध स्रोत साधनलाई उचित ढङ्गले प्रयोग गरेर एउटा निश्चित समयमा तोकिएका उद्देश्यहरू पूरा गर्ने तयार गरिएको समग्र कार्यक्रमको खाका नै योजना हो। कुनै पनि कार्य तोकिएको समयमा प्रभावकारी ढङ्गले सम्पन्न गर्नको निम्ति योजनाको महत्त्वपूर्ण भूमिका रहन्छ। योजनाले नै लक्ष्य हासिल गर्नको निम्ति मार्ग निर्देश गर्छ। योजना तर्जुमा भने के हो बुझौँ अब। कुनै पनि विकास कार्य सुरु गर्नुभन्दा पहिले योजना बनाउने कार्यलाई विकास योजना तर्जुमा भनिन्छ। सरल भाषामा योजना निर्माण गर्ने कार्यलाई योजना तर्जुमा भनिन्छ। विकास योजनामा के गर्ने, कसरी गर्ने, कहाँ गर्ने, कहिले गर्ने आदि जस्ता कुराहरूलाई स्पष्ट पारिएको हुन्छ। अन्त योजनालाई पूर्व निर्णयको रूपमा पनि लिन सकिन्छ। योजनामा यसले लक्ष्य निर्धारण गर्दछ, आवश्यक स्रोत साधनको अनुमान गर्दछ, समयावधि निर्धारण र लक्ष्य हासिल गर्न मद्दत गर्ने कार्यक्रम वा आयोजनाहरूको छनौट गर्दछ। राम्रो विकास योजना प्रस्ताव तर्जुमा हुनु भनेको आयोजनाको आधा कार्य सम्पन्न हुनु सरह हो भन्ने मान्यता राखिन्छ। जुन देशहरूले सङ्घीय प्रणाली अपनाएका हुन्छन् त्यहाँ योजना तर्जुमा गर्ने स्थानीय तहलाई बढी स्वायत्तता प्रदान गरिएको हुन्छ। स्थानीय तहलाई विकास आयोजना तर्जुमा गर्नुको साथै कार्यान्वयन गर्ने अधिकार पनि प्रदान गरिएको हुन्छ। स्थानीय तहमा धेरै उपभोक्ता समूह तथा समितिहरू बनाइन्छ। यस्ता समूहमा स्थानीय जनताहरूलाई सहभागी गराइन्छ। उनीहरूले आफ्नो आवश्यकताहरू जनसहभागिताको माध्यमबाट पहिचान गर्छन्। साथै स्थानीय विकास कार्यक्रमहरूको प्रस्ताव तथा योजनाहरू बनाउने र विकासका कार्यक्रमहरू सञ्चालन गर्ने काम पनि गर्छन्। हाम्रो देशमा गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकालाई स्थानीय तह भनिन्छ। विकास आयोजना सुरु गर्नुभन्दा पहिला उपभोक्ता समूह निर्माण गर्नुपर्छ। उक्त उपभोक्ता समितिले प्रस्ताव तयार पार्छन्। यस्तो प्रस्ताव स्थानीय तहले अनुमोदन गर्नुपर्छ। स्थानीय तहमा धेरै उपभोक्ता समूह तथा समितिहरू बनाइन्छ। यस्ता समूहमा स्थानीय जनताहरूलाई सहभागी गराइन्छ। उनीहरूले आफ्नो आवश्यकताहरू जनसहभागिताको माध्यमबाट पहिचान गर्छन्। विकास प्रस्तावको नमुना। स्थानीय स्तरमा विकास प्रस्ताव तयार गर्दा एउटा निश्चित ढाँचा अपनाउनु पर्दछ। त्यो ढाँचामा के के हुनुपर्छ त? पहिलो, आवश्यकताको पहिचान। स्थानीय सरकारहरू स्थानीय समुदायसँग समन्वय गरेर समस्या र आवश्यकताहरू पहिचान गर्छन्। आवश्यकतामा के के पर्न सक्छ त? विद्यालय, अस्पताल, बिजुली, खानेपानी, पुल, सडक, जङ्गल संरक्षण आदि। ती आवश्यकता मध्ये सबैभन्दा पहिलो प्राथमिकता के दिने त? त्यसलाई छनौट गरिन्छ। त्यसपछि आवश्यकता छनौट गरेपछि प्रस्तावको तयारी गरिन्छ। यस प्रस्तावमा उद्देश्य, योजनाको स्थान, अनुमानित कुल बजेट, स्थानीय जनता वा उपभोक्ताको योगदान, आयोजनाको सुरुवात र सम्पन्न हुने मिति, आवश्यक स्रोत साधन, दिगो विकासका विधिहरू, उपभोक्ताको सूची आदि समावेश हुन्छन्। यो प्रस्ताव गाउँपालिका वा नगरपालिकामा बुझाउनको लागि तयार गरिन्छ। उपभोक्ता समूहबाट सङ्कलन गरिने रकम र स्थानीय तहले उपलब्ध गराउने बजेट अनुमानित गरिन्छ। स्थानीय सरकारका प्रतिनिधि र उपभोक्ता समूह बीचको शर्तसहितको सम्झौता हुन्छ। सम्झौतापछि यस प्रस्तावको कार्यान्वयन वा निर्माण कार्य सञ्चालन हुन्छ। सुपरिवेक्षण र मूल्याङ्कन। यस्ता आयोजनाको सुपरिवेक्षण गर्दा सरोकारवालाले गरेको प्रगतिको अवलोकन, निरीक्षण जस्ता कार्य गरिन्छ। साथै काम प्रस्तावित ढाँचा अनुसार भए नभएको लेखाजोखा पनि गरिन्छ। अर्को शीर्षकमा छलफल गरौँ, स्थानीय योजना तर्जुमा तथा कार्यान्वयन प्रक्रियाका चरणहरू। स्थानीय योजना निर्धारण र तर्जुमा आवश्यकताका आधारमा गरिन्छ। यसका 5 चरणहरू हुन्छन्। पहिलो चरणमा सम्बन्ध स्थापना। योजना निर्माणसँग सम्बन्धित सम्पूर्ण व्यक्तिहरू, स्थानीय उपभोक्ता समूह तथा सम्पूर्ण सरोकारवालाहरूबीच छलफल तथा अन्तर्क्रियाबाट आपसी सम्बन्धको स्थापना गर्ने। यस चरणमा योजनाबाट प्रभावित हुने क्षेत्र वा समूहको जीविकोपार्जन, प्राकृतिक स्रोत व्यवस्थापन, वातावरणीय अवस्था आदिको अध्ययन गरिन्छ। समस्याको प्राथमिकीकरण, उपयुक्त लागत, प्रतिफल, स्रोत साधन, सरोकारवालाको चासो र अभिमत तथा समाधानको उपाय आदिलाई ध्यान दिई समस्याको प्राथमिकता निर्धारण गरिन्छ। यस चरणमा योजनाको समुदायसँगको स्वामित्व, योगदान, साझेदारी, उत्तरदायित्व, कार्य योजना लगायतका पक्ष उल्लेख गरी सम्झौता र करार। अन्तिम चरणमा अभिलेखीकरण रहेको छ। यस चरणमा योजना तर्जुमा प्रक्रिया, उपलब्धिको अनुमान, अनुगमन संयन्त्रको विकास आदि उल्लेख गरी कार्यक्रमको अन्तिम स्वीकृति समेतलाई समावेश गरी योजनाको अभिलेखीकरण गरिन्छ। योजना कार्यान्वयनको चरण। यसैगरी उपभोक्ता समूह तथा स्थानीय तहले विभिन्न प्रक्रियाबाट विभिन्न चरणहरूमा स्थानीय योजना कार्यान्वयन गर्छन्। स्थानीय योजना कार्यान्वयन विभिन्न चरणहरू। पहिलो, सरोकारवालाको भेला, उपभोक्ताको भेला वा बैठक हुने गर्छ। त्यस पश्चात सामूहिक छलफल तथा योजना सङ्कलन गरिन्छ। योजनाको निम्ति बजेटको व्यवस्थापन गरिन्छ। स्थानीय तहमा अनुमोदनको लागि सिफारिस वा निवेदन पेश गरिन्छ। यस पश्चात उपभोक्ता समितिको गठन गरिन्छ। गठन गरेपछि योजना कार्यान्वयनको लागि सम्झौता गरिन्छ। योजना सम्पन्न भइसकेपछि बजेट व्यवस्थापन तथा अभिलेखीकरण गरिन्छ र अन्तिम चरणमा उपभोक्ता समितिलाई धन्यवाद सहित प्रमाणपत्र वितरण गरिन्छ। पहिलो प्रश्न, विकास प्रस्तावको ढाँचा भनेको के हो? अर्को प्रश्न, स्थानीय स्तरमा हुने योजना निर्माण प्रक्रियाका बारेमा चर्चा गर्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।